यस कार्यक्रमको साथमा
Himalayan Bank.
Lakshmi Sunrise Bank, लक्ष्यमा सँगसँगै।
समयसँगै अघि बढ्दै नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क।
बालेन्द्र नेतृत्वको सरकारले 100 दिनको उपलब्धि सार्वजनिक गरेको छ। नीतिगत सुधार अन्तर्गत सङ्घीय मन्त्रालयको सङ्ख्या 25बाट घटाएर 18 बनाइएको विषयलाई मुख्य उपलब्धिका रूपमा लिएको छ। मन्त्रालय सङ्ख्या घटाउँदा वार्षिक 20 अर्ब रुपैयाँ बचत हुने बताइएको छ। उता त्रिभुवन विश्वविद्यालयको उपकुलपतिमा प्राध्यापक डाक्टर भोला थापा नियुक्त हुनुभएको छ। काठमाडौँ विश्वविद्यालयको उपकुलपति चलाइसक्नुभएका थापाले अब देशकै पुरानो र ठूलो विश्वविद्यालयको नेतृत्व सम्हाल्न पुग्नु भएको हो। नमस्कार, म रोजिना बुढाथोकी। आजको कार्यक्रममा हुनेछन् लचिलो मौद्रिक नीतिको पर्खाइमा निजी क्षेत्र, नोबेल बैंकलाई तेस्रो पटक गोल्ड अवार्ड, नेपालको पुँजी बजारलाई अन्तर्राष्ट्रिय स्तरको बनाउने नवनियुक्त अध्यक्ष भट्टको लक्ष्य लगायत थप आर्थिक समाचारहरू प्रस्तुत गर्नेछौँ। आउनुहोस्, आजको कार्यक्रम सुरु गरौँ।
नेपाल राष्ट्र बैंक आर्थिक वर्ष 2083-84 को मौद्रिक नीति निर्माणको तयारीमा जुटेको छ। मुलुकको अर्थतन्त्र शिथिल रहेको र बैंकमा लामो समयदेखि अधिक लगानीयोग्य रकम थुप्रिएर रहेको बेला सबैको ध्यान मौद्रिक नीतिमा केन्द्रित भएको छ। बजेटबाट उत्साहित उद्योगी व्यवसायी आर्थिक संकट समाधान गरी अर्थतन्त्रलाई चलायमान बनाउन लचिलो मौद्रिक नीतिको पर्खाइमा छन्।
रोजगारी खोज्न चाहिँ विदेशै जानुपर्ने, नेपालमा रोजगारी दिन नसकेको अवस्थाहरू छ। पहिलो कुरा त्यो आरोप चाहिँ नि राज्यलाई पनि हो, यो व्यवसाय हामीलाई पनि होला, सायद हामीले पनि केही गर्नुपर्ने होला। तर हामीले चाहिँ नि 86% चाहिँ नि जुन रोजगारी चाहिँ हामीले दिइरहेछौँ, नेपालमा गरिरहेछौँ भन्ने कुरा हाम्रो दाबी हो। त्यो कुरामा राज्यबाट चाहिँ एकदमै कम योगदान छ। यसमा राज्यले गर्नुपर्ने कामहरू जरुरी छ, हाम्रो तर्फबाट पनि गर्नुपर्ने छ। त्यस कारणले उत्पादन र उत्पादकत्व वृद्धि गर्नु छ एउटा।
बैंकहरूमा तरलता थुप्रिया छ, वैदेशिक मुद्राको सञ्चित पनि बढिया छ, तर उद्योगी व्यवसायीले ऋण किन लिएन, कारोबार किन फैलाएनन् भन्ने खालको कुरा छ। हिजोको दिनमा 6-7% लिएको ऋण 15% पुग्यो। धेरैजना उद्योगीहरूलाई त्यसले हतोत्साही बनायो, साह्रै गाह्रो अवस्था सिर्जना गर्यो। अहिले ब्याजको दर पनि 6 देखि 7% हाराहारीमा छ, असाध्यै फेभरेबल पोजिसन छ। हाम्रोमा मागै सङ्कुचन हुन गयो सम्पूर्ण चिजमा, र माग सङ्कुचन हुनुको अर्को एउटा कारण भनेको नेपाल सरकारले विगत केही वर्षदेखि 25-30% को वार्षिक बजेटमा जुन क्यापिटल एक्सपेन्सेस भनेर छुट्याउँथ्यो त्यो पनि आधा उधी मात्र खर्च गर्ने, त्यति पनि नभएको परिस्थिति। यही वर्ष पनि अहिलेसम्म जम्मा 35-36% मात्र क्यापिटल जुन बजेट छ त्यो एक्सपेन्सेस भएको स्थिति छ। अब हामी जस्ता उद्योगी व्यवसायीको सबैभन्दा ठुलो आश र भरोसा भनेकै नेपालमा हुनेको विकास निर्माणका कार्यहरू हो। अब विकास निर्माणको कार्य भयो भने त्यसले हाम्रा जस्ता उद्योगले सामान आपूर्ति गर्ने, उत्पादन गर्ने मौका पाउँछ।
सरकारले आगामी वर्षका लागि 7% आर्थिक वृद्धि र महँगी 6% को सीमा राख्ने लक्ष्य राखेको छ। त्यसका लागि वर्तमान आर्थिक शिथिलता हटाई कर्जा लगानी बढाउन जरुरी छ भने निजी क्षेत्रको मनोबल बढाउनु पर्नेछ। बजेटबाट निकै उत्साहित निजी क्षेत्रलाई राष्ट्र बैंकले मौद्रिक नीति मार्फत कस्तो सहजता प्रदान गर्छ भन्ने चासोको विषय बनेको छ। विगत 4 वर्षदेखि नेपाली अर्थतन्त्र जटिल अवस्थामा रहेको र बजार मागमा देखिएको संकुचन कायमै रहेको गुनासो निजी क्षेत्रको छ। यो अवस्थामा तत्काल न्यून बजार माग उकास्ने गरी आर्थिक गतिविधि बढाउने र लगानीकर्ताको आत्मविश्वास बढाएर अर्थतन्त्रलाई लयमा फर्काउने अपेक्षा गरिएको छ।
खास गरी केन्द्रीय ब्याङ्कको म्यान्डेटभित्रको विषय मूल्य स्थिति, इन्फ्लेसन र बाह्य क्षेत्रको स्थायित्वको विषयमा देश अलिकति सबल अवस्थामा रहिराख्दाखेरि आउने मौद्रिक नीति स्वभावैले एकोमोडेटिभ रहन्छ, लचिलो रहन्छ, त्यसमा कसिलोपन कुनै राख्नुपर्ने आवश्यकता छैन।
बैंकर्सहरू भने आगामी मौद्रिक नीतिले बैंकिङ क्षेत्रले भोगिरहेका समस्यालाई सम्बोधन गर्नेमा विश्वासमा छन्। मौद्रिक नीतिमा नेपाल बैंकर्स संघले राखेका मुख्य मागहरूमा खराब कर्जा एनपीए वर्गीकरणको विद्यमान व्यवस्थामा पुनरावलोकन हुनुपर्नेमा जोड दिएको छ। हालको वर्गीकरण प्रणालीले ऋणी र बैंक दुवैलाई दबाव सिर्जना गरेको उल्लेख गर्दै उहाँले केही ब्रेदिङ स्पेस अर्थात् लचकता अपनाउन आग्रह गर्नुभएको छ।
एनपिए अहिलेको नन पर्फर्मिङ एसेट्सको क्लासिफिकेसनमा नै हाम्रो कुरा छ। कस्तो खालको अवस्था भयो भने यति फास्ट एक महिनामा 5%, 3 महिनामा 25, 6 महिनामा 50 अनि 1 इयरमा 100 गर्दै गर्दा त हामीले चाहिँ जब अलिकति डिटेरियोरेट हुन थाल्छ एसेट्स, त्यसबारे हामीले त अब बरोवर्सहरूलाई त हामीले चिठी त लेख्नै पर्यो, त्यसमा हामी पनि बाउन्ड छौँ। सो ल तपाईँहरूले तिर्नुहोस्, यो गर्नुहोस् भन्दै गर्दाखेरि अलिकति कतै कतै चाहिँ ग्याप चाहिँ एकदम सानो भयो कि के हो भन्ने खालको कुराहरू चाहिँ हामीलाई पनि फिल हुन्छ। So somehow breathing space should be given to the borrowers as well as bank side. त्यसले अलिकति केही खालको त्यसमा चाहिँ परिमार्जन गरिदिनु भएदेखि चाहिँ अहिले सहिलो हुन्थ्यो।
नेपाल राष्ट्र बैंकका डेप्युटी गभर्नर किरण पण्डितले आगामी आर्थिक वर्षको मौद्रिक नीति तर्जुमा गर्दा आर्थिक वृद्धि र समष्टिगत आर्थिक स्थायित्वबीच सन्तुलन कायम गरिने बताउनु भएको छ। बजेट वित्त नीतिसँग तादात्म्यता मिल्ने गरी मौद्रिक नीति ल्याउने तयारी भइरहेको उहाँले जानकारी दिनुभएको छ।
कहिलेकाहीँ फिस्कल पोलिसी र मोनेटरी पोलिसी हामीले थियोरिटिकल्ली वा एकदमै इकोनोमिस्ट भएर आर्ग्युमेन्ट गऱ्यौँ भने यो दुइटामा गोल क्ल्यास हुने, कन्फ्लिक्ट हुने र सँगसँगै ट्यान्डममा जाने कुराहरूमा छलफल गर्न सक्छौँ। ग्रोथ, हाई ग्रोथको टार्गेट छ, ट्यान्डममा जानुपर्ने छ, त्यसलाई सपोर्ट पनि गर्नुपर्ने छ र सँगसँगै अरू सीमाहरूलाई पनि वाञ्छनीय सीमामै राख्नुपर्ने छ, अरू इन्डिकेटर्सहरूलाई पनि। त्यो भएर सोही बमोजिम राष्ट्र ब्याङ्कले आफ्नो मौद्रिक नीति तर्जुमा गर्ने नै छ। यसका आफ्नै टार्गेट्सहरू छन्, एङ्कर्सहरू छन्, डिजिटल प्लेटफर्म्सका कुराहरू छन्, ब्याङ्क फिनटेक, ब्याङ्क र फिनटेकको पार्टनरसिपका कुराहरू छन्, ओपन ब्याङ्किङका कुराहरू छन्, होइन भने सँगसँगै ट्रान्ज्याक्सन मोनिटरिङका कुराहरू छन्, फ्रडुलेन्ट एक्टिभिटिजहरू बढिराखेको छ भने यी थिमेटिक रिभ्यूहरू पनि गरौँ हामी यो फ्र्याटर्निटीमा। We all know each other. So यो पोलिसी फिडब्याक्सहरू मैले त आजभोलि धेरै मिटिङहरूमा दोहोऱ्याउने गरेको छु, यहाँ पनि फेरि दोहोऱ्याएँ। I am feeling that disconnect कि।
उहाँले उच्च आर्थिक वृद्धिको लक्ष्यलाई सहयोग पुर्याउँदै अन्य आर्थिक सूचकहरूलाई वाञ्छनीय सीमाभित्रै राख्नु राष्ट्र बैंकको प्राथमिकता रहेको स्पष्ट पार्नु भएको छ। राष्ट्र बैंकले यसै महिना मौद्रिक नीति सार्वजनिक गर्ने गरी तयारी तीव्र बनाएको छ।
भर्खरै हामीले प्रस्तुत गर्यौं मौद्रिक नीतिमा निजी क्षेत्रको अपेक्षा सम्बन्धी सामग्री। अबको पालो ब्रेक।
लाग्छ मानिस आवश्यकताहरूको खानी हो। सानो छँदा मनपर्ने खेलौनाको, अलि ठुलो भयो राम्रो लुगा र मिठो खानाको, त्यसपछि राम्रो जीवन साथीको। व्यवहार पनि त गर्नै पर्यो। तर आवश्यकता हेऱ्यो कति कति सानो सानो बचतले नै पुरा गरिरहेका हुन्छन् यी सबै आवश्यकताहरू। त्यसैले सानो होस् वा ठुलो, हिमालयन ब्याङ्कमा गरेको बचतले नै पुरा गर्नेछ तपाईँको हरेक आवश्यकता। Himalayan bank.
नेपाल राष्ट्र बैंकले ग्राहक सन्तुष्टि सर्वेक्षण गर्ने भएको छ। राष्ट्र बैंकले वित्तीय ग्राहकको सन्तुष्टिको स्तर मापन गर्ने उद्देश्यका साथ 77वटै जिल्लामा सबै स्थानीय तह समेटेर 10,405 नमुना सङ्कलन गर्ने भएको हो। सर्वेक्षण मार्फत वित्तीय सेवाको पहुँच, गुणस्तर, पारदर्शिता, गुनासो व्यवस्थापन, वित्तीय ग्राहक संरक्षण तथा समग्र वित्तीय सेवा सम्बन्धी अनुभव सङ्कलन गर्ने बताइएको छ। थप आर्थिक गतिविधि सहितको अबको पालो बिजनेस राउन्डअप।
नबिल ब्याङ्कले ब्याङ्किङ क्षेत्रका तीनवटा प्रतिष्ठित अवार्ड प्राप्त गरेको छ। ब्याङ्कले लगातार तेस्रो पटक नेपाल चार्टर्ड अकाउन्टेन्ट संस्था आइकनद्वारा वार्षिक रूपमा प्रदान गरिने निजी क्षेत्रको ब्याङ्कतर्फको गोल्ड अवार्ड प्राप्त गरेको हो। यसका साथै बीपीए पुरस्कारको इतिहासमै पहिलो पटक प्रदान गरिएको कर्पोरेट गभर्नेन्स डिस्क्लोजर अवार्ड र सस्टेनेबिलिटी रिपोर्टिङ अवार्ड दुवैतर्फ सर्टिफिकेट अफ मेरिट पनि ब्याङ्कले पाएको छ।
रिस्क, गभर्नेन्स, कम्प्लायन्सका कुराहरूलाई चाहिँ कसरी आफ्नो वार्षिक प्रतिवेदनमा रिफ्लेक्ट गरिरहेछ भन्ने कुराको पनि आधारमा अझ आइक्यानले एउटा समग्र रेगुलेटरहरूको एउटा समिति बनाएर त्यसमा सेक्युरिटी एक्सचेन्ज बोर्ड, सेभन, नेपाल राष्ट्र ब्याङ्क, इन्सुरेन्स बोर्ड लगायतका सम्पूर्ण नियामककारी निकायका प्रतिनिधिहरूको समितिले चाहिँ यो हामीले प्रस्तुत गरेको वित्तीय विवरण सहितको वार्षिक प्रतिवेदनलाई चाहिँ मूल्याङ्कन गर्नुहुन्छ। त्यसको मूल्याङ्कनको आधार पनि South Asian Federation of Accountant साफाले मूल्याङ्कनका आधारहरू दिएको छ। नबिल ब्याङ्कले योभन्दा अगाडि 6 पटक पहिले 2003देखि 2008देखि 2013सम्म लगातार यो अवार्ड जितेको थियो। त्यसपछि पुनः फेरि 2022बाट हामीले यो अवार्डमा कम्पिट गर्न थालेको थियौँ। 2022मा सिल्भर अवार्ड, 2023, 24, 25मा लगातार 3 वर्ष हामीले गोल्ड अवार्ड, त्यसमा सर्वोत्कृष्ट अङ्क हासिल गरेर ल्याउने अवार्ड छ। गोल्ड अवार्डको लागि मिनिमम त्यो साफाको क्राइटेरियामा चाहिँ 80% अङ्क आएमा चाहिँ 100मा 80% अङ्क आएमा गोल्ड अवार्ड दिने गर्छ आइक्यानले।
अवार्ड छनौटमा संस्थाको वित्तीय पारदर्शिता, जवाफदेहिता, सुशासन र दिगोपना जस्ता मापदण्ड राखिएको थियो। नबिल ब्याङ्कलाई यी सबैमा अब्बल ठहर गर्दै उक्त अवार्ड प्रदान गरिएको आइकानले जनाएको छ। नबिल ब्याङ्कले सन् 2023 र 24 को वार्षिक प्रतिवेदनका लागि पनि यो पुरस्कार पाएको थियो। ब्याङ्कको उक्त पुरस्कृत वार्षिक प्रतिवेदन नेपालको तर्फबाट दक्षिण एसियाली स्तरमा आयोजना गरिने साफा बिपिए अवार्डका लागि समेत मनोनित हुनेछ।
यो वित्तीय प्रतिवेदन चाहिँ साउथ एसियन लेभलमा कम्पिटिसनमा जाने हुनाले चाहिँ यसले नेपालको पनि रिफ्लेक्सन गर्छ। नेपालका ब्याङ्क तथा वित्तीय संस्थाहरू पनि पारदर्शितामा, वित्तीय पारदर्शितामा बढी जोड दिइरहेको छ र साउथ एसियन लेभलमा यसमा सामान्यतया इन्डिया, श्रीलङ्का, पाकिस्तान, बङ्गलादेशको डोमिनेसन बढी छ। यो अवार्ड कम्पिटिसनमा उहाँहरू लगातार गोल्ड जितिरहनु भएको छ र तिनै चारवटा देशहरूमध्येबाट चाहिँ गोल्ड, सिल्भर, ब्रोन्ज अवार्डहरू जितिरहेको अवस्थामा चाहिँ हाम्रो टार्गेट भनेको अब चाहिँ साउथ एसियन लेभलमा चाहिँ अर्कोचोटि हामीले सर्टिफिकेट अफ मेरिट त 4-5 पटक पायौँ, तर त्यहाँ गएर एउटा भनौँ न सिटेड अवार्ड गोल्ड, सिल्भर, ब्रोन्जसम्म चाहिँ साउथ एसियामा जित्छौँ भन्ने हिसाबको अवधारणा लिएर आएको छौँ। नियामकारी निकायले गरेको इभ्यालुएसनमा अब्बल हुनु भनेको चाहिँ यो भनेको सामान्य अवार्डको रूपमा नभई यसले चाहिँ संस्थाको दिगोपन, संस्थाको जगलाई चाहिँ प्रस्टाउँछ भन्ने।
ब्याङ्कले 25 लाख भन्दा बढी ग्राहकलाई ब्याङ्किङ सेवा प्रदान गर्दै आएको छ। 4 दशकदेखि गुणस्तरीय ब्याङ्किङ सेवा प्रदान गर्दै आएको नबिल ब्याङ्कले पछिल्लो समयमा दिगो ब्याङ्किङको अवधारणालाई आत्मसात गर्दै डिजिटल ब्याङ्किङका लागि एन ब्याङ्क सञ्चालनमा ल्याएको छ।
कामना सेवा विकास बैंकले बीपीए गोल्ड अवार्ड प्राप्त गरेको छ। नेपाल चार्टर्ड एकाउन्टेन्ट्स संस्थाद्वारा हरेक वर्ष प्रदान गरिने प्रतिष्ठित National Best Presented Annual Report Award 2025 अन्तर्गत वित्तीय सेवा क्षेत्रतर्फको विधामा गोल्ड अवार्डबाट बैंक सम्मानित भएको हो। बैंकले लगातार 3 वर्ष उत्कृष्ट प्रदर्शन कायम राख्न सफल भएको छ। बैंक बीपीए अवार्डमा सिल्भर अवार्ड, बीपीए अवार्ड 2024मा गोल्ड अवार्ड तथा बीपीए अवार्ड 2025मा पुनः गोल्ड अवार्डबाट सम्मानित भएको हो। बीपीए अवार्डले संस्थाहरूको वार्षिक प्रतिवेदनको गुणस्तर, वित्तीय पारदर्शिता तथा उत्कृष्ट प्रस्तुतिकरणलाई प्रोत्साहन गर्दै आएको छ।
ग्लोबल आइएमई बैंक लिमिटेडले डिजिटल बैंकिङ ठगीबाट ग्राहकको निक्षेप सुरक्षित राख्न मोबाइल एपमा लगइन समेत गर्नु नपर्ने गरी सेकेन्डभरमै खाता रोका गर्न सक्ने अत्याधुनिक प्राविधिक प्रणाली सञ्चालनमा ल्याएको छ। वित्तीय तथा डिजिटल साक्षरताको अभावका कारण पछिल्लो समय मुलुकभर अनलाइन ठगीका घटना बढेपछि ग्लोबल बैंकले ग्राहकको बचत सुरक्षाका निम्ति यस्तो कडा सुरक्षात्मक व्यवस्था मिलाएको हो। बैंकका अनुसार ग्राहकलाई कुनै पनि सम्भावित वित्तीय ठगी, अनधिकृत पहुँच वा खाता ह्याक भएको शङ्का लागेमा बैंकको ग्लोबल कनेक्टको आधिकारिक नम्बरमा फोन गरेर मौखिक रूपमै खाता ब्लक गराउन सक्नेछन्।
धितोपत्र बजारले यसै विषयमा विज्ञता हासिल गर्नुभएका डाक्टर गोपाल भट्टलाई अध्यक्षका रूपमा पाएको छ। बहुमतको बलियो सरकारले पुँजी बजारको विकासका लागि यसै क्षेत्रका कमी कमजोरी नजिकबाट नियालेका भट्टलाई अध्यक्ष छनौट गरेको बुझ्न सकिन्छ। लगानीकर्ताको बजारप्रतिको घट्दो विश्वासलाई अध्यक्ष भट्टले जगाउनु पर्नेछ। अबको पालो धितोपत्र बोर्डका नवनियुक्त अध्यक्ष भट्टसँग गरिएको कुराकानी।
सर्वप्रथम चाहिँ बधाई छ।
धन्यवाद।
भर्खरै कार्यभार पनि सम्हाल्नु भएको छ होइन। दुई तिहाईको बहुमत प्राप्त बलियो सरकारले चाहिँ अब एउटा जिम्मेवार दिएर हजुरलाई धितोपत्र बजारको सुधारका लागि भनेर अध्यक्ष बनाएर पठाएको छ होइन। अब चाहिँ कसरी अगाडि बढ्नुहुन्छ अथवा तपाईँको चाहिँ अब कार्ययोजना के हुनसक्छ?
मलाई यो बोर्डको अध्यक्षको रूपमा नियुक्त गरेर जिम्मेवारी दिएकोमा नेपाल सरकार मन्त्री परिषद, सम्माननीय प्रधानमन्त्रीज्यू र माननीय अर्थमन्त्रीज्यूलाई धन्यवाद दिन चाहन्छु तपाईँ मार्फत। पहिला पुँजी बजारको क्षेत्रमा जे बोलिन्थ्यो, जे भनिन्थ्यो कि यो यो चिज हुनुपर्छ भनेर अब आउटसाइडर भएको थियो। अब त्यसलाई जिम्मेवारी पूर्वक लिएर त्यस कार्यान्वयन गर्ने ठाउँमा आइपुगेको छ र नेपाल सरकारले विश्वास गरेर दिएको छ यो जिम्मेवारी।
र त्यसैलाई नै कार्यान्वयन गर्न भनेर म आज जब नियुक्त भएर शपथ ग्रहण गरेर आएको छु र सुरु नै गरिसकेको छु कि हाम्रो भिजन के हो। यसमा दुई तिनवटा कुरा छ। एउटा त राज्यको भिजन के हो पुँजी बजारको विकासको लागि, त्यो चिज नेपाल सरकारको नीति तथा कार्यक्रममा र बजेटमा अभिव्यक्त भएर आएको छ। दोस्रो, यो बजारलाई विकास गर्नुपर्छ र त्यसको आवश्यकता कहाँ कहाँ लुपहोल्स छन्, के के विचार गर्नुपर्छ भनेर पूर्व मन्त्रीज्यू रामेश्वर खनालज्यूको अध्यक्षतामा एउटा संयोजकत्वमा एउटा आयोग बनेको थियो। त्यसले दिएका सिफारिसहरू छन्, बहुतै प्र्याग्मेटिक सुझावहरू छन्। ती सुझावहरूलाई ग्रहण गर्दै नेपाल सरकारले कार्यान्वयन गर्ने पनि भनिसकेको छ। ती सुझावहरूलाई पनि इन्कर्पोरेट गरेर कार्यान्वयन गर्नु छ, जो एकदमै स्टडी गरेर प्र्याग्मेटिक छन्। तेस्रो, मेरो आफ्नै अनुभवले पनि यो बजारमा के के सुधार गर्नुपर्छ भनेर निरन्तर यसको अध्ययन अध्यापन गरिएको र वित्तीय क्षेत्रमा आफ्नो काम गर्दाखेरिका अनुभवले जे जति अनुभवहरू भएका छन् तिनीहरूलाई पनि केही चिज जो ती आयोगका सुझावहरूमा छैनन् तिनीहरू पनि प्र्याग्मेटिक रूपमा मैले अनुभव गरेका चिजहरूलाई पनि इन्कर्पोरेट गर्ने गरी सम्भवतः छिट्टै अब यो आर्थिक वर्षको एन्डसम्ममा र नयाँ आर्थिक वर्षकोदेखि कार्यान्वयन हुने गरी क्यापिटल मार्केटको प्लान बनाउँदैछु र त्यो प्लानमा अलरेडी आइसकेका सुझावहरू, गभर्मेन्टको प्रायोरिटिजहरू प्लस मैले चाहिँ नि सोचेको एउटा इन्टरनेसनल स्ट्यान्डर्डको क्यापिटल मार्केट कस्तो हुनुपर्छ, जहाँ पुँजी लिने र पुँजी दिनेहरूको इन्टरेक्सन र रिस्क चाहिने अनुसार इन्भेस्टरहरूको रिस्क एपेटाइट अनुसारको इन्स्ट्रुमेन्ट्सहरूको विकास अनि plus liquid transparent market, both primary market and secondary market, दुइटै मार्केटहरू तपाईँको इन्टरनेसनल स्ट्यान्डर्डको हुनु पऱ्यो कि नेपालमा, ताकि international standard in the sense that कि त्यहाँ जुन जुन अन्तर्राष्ट्रिय प्रचलनमा भएका अभ्यासमा भएका रुल्स छन्, रेगुलेसन्सहरू छन् अनि इन्स्ट्रुमेन्ट्सहरू छन्, तिनीहरूका क्यारेक्टरहरू छन्, त्यस्तै स्ट्यान्डर्ड, त्यस्तै टेक्नोलोजिकल्ली साउन्ड भएको चाहिँ बजार पनि हुनु पर्यो र ती चिजहरूलाई डेभलप गर्ने प्रक्रिया स्वरूप प्लान बनाएर, अब प्रायोरिटी दिएर प्लान बनाएर र त्यो आउटपुट छिटै अब जति समय मेरो छ त्यो समयमा हेर्न लायक एउटा चाहिँ नेपाल यो साउथ एसियाकै चाहिने एउटा सेकेन्ड हबको रूपमा, भारत पछि, अब भारतभन्दा पनि कतिपय चिजमा त हामी अगाडि पनि हुन सक्छौँ पछि गएर, त त्योसम्म हुने गरी तयारी गर्ने मेरो लक्ष्य छ र त्यसमा काम गर्दैछौँ। काम सुरु नै भइसक्यो भन्दा पनि हुन्छ।
यो इन्ट्राडे, सर्ट सेलिङ होइन, डेरिभेटिभ मार्केटका कुराहरू राखिएको छ। अहिलेकै यो प्रशासन अनि अहिलेकै प्रविधि जुन छ यसबाट कति सम्भव छ त? यो राख्नलाई मात्र राखियो पनि भनिन्छ कि बाहिर चाहिँ गर्न सकिन्छ कि सकिँदैन भन्ने चाहिँ एउटा प्रश्न पनि छ। यसमा चाहिँ के छ हजुरको?
कतिपय चिजहरू तयारी छैनन् भने पनि तयारी गरिन्छ। आखिरी यी कुराहरू यो सेकेन्ड्री मार्केटको यो खास गरी सर्ट सेलिङ भन्ने चिजहरूको लागि मैले अहिले नै हामी सुरु गर्ने मार्जिन लेन्डिङको कुरा भइसकेको छ। मार्जिन लेन्डिङको इम्प्लिमेन्टेसनमा आइसकेको छ एक किसिमको मार्जिन लेन्डिङ भनेर। जब त्यसमा दुई चारवटा चिजहरू सेक्युरिटी, बरोइङ एन्ड लेन्डिङका कुराहरू थपिन्छ, त्यसपछि त्यो सर्ट सेलिङ पनि इजी भइहाल्छ। र सर्ट सेलिङ आइसक्यो मार्केटमा भने त्यसले मार्केटलाई के फाइदा गर्छ भन्नुहुन्छ भने तपाईँको इन्भेस्टरहरूले अहिलेसम्म केवल सेयरको प्राइस बढ्यो भने मात्रै नाफा कमाउने अथवा गेन कमाउने र सबैको चाहना सेयर प्राइस बढ्या बढे गरोस् भन्ने चाहना राख्छन् भने सर्ट सेलिङ भइसकेको भयो भने कुनै इन्भेस्टरहरू यस्तो हुन्छ जो सेयरको प्राइस घट्यो भने पनि फाइदा कमाउँछन्, हैन। अब मार्केट बाँडिन सक्छ, तपाईँको कुनै मार्केट पार्टिसिपेन्ट्सले सेयरको मार्केटको प्राइस घटोस् भन्न पनि चाहन सक्छ, कुनै मार्केट पार्टिसिपेन्ट्सले मार्केटको प्राइस बढोस्, जसले तपाईँको पोजिसन लङ पोजिसन लिएको छ उसले बढोस् भन्ने चाहन्छ, जसले सर्ट पोजिसन लिन्छ अब उसले घटोस् भन्ने चाहन्छ। यसैले मार्केट डिफ्रेन्ट टाइप अफ एक्सपेक्टेसनमा काम गर्न सुरु गर्छ यदि इन्डिपेन्डेन्टली मार्केट चल्ने हो भने। त्यसले अनि एकोहोरो तपाईँको दबाब हुँदैन कि मार्केटमा चाहिँ नि यो इन्डेक्स बढा बढी गर्नुपर्छ भन्ने हुँदैन। जस्तो किसिमको एक्सपेक्टेसन विभिन्न चिजहरू यो मार्केटका इन्फर्मेसनहरूले इन्भेस्टरको बिहेभियरमा एक्सपेक्टेसनमा कस्तो किसिमको तिनीहरूले प्रोसेसिङ गर्छन् त्यही किसिमको मार्केटको ट्रेन्ड हुन्छ र अनि रेगुलेटरी निकायले पनि ए मार्केटमा अहिले यस्तो किसिमको ट्रेन्ड चलिरहेको छ भनेर एनालिसिस गर्न पनि सजिलो हुन्छ। र यो वान वेबाट एक साइडेड वान साइडेड मार्केटबाट टु साइडेड मार्केट बन्न जान्छ। अब बढ्नेवालाको पनि घट्नेवालाको पनि इन्टरेक्सन हुने मार्केट बन्छ। त्यसैले सर्ट सेलिङ इन्स्ट्रुमेन्ट्स ल्याउनुपर्छ भनेर मैले पनि पहिला बोलिआएको हो र त्यो चिज विकसित देशहरूमा अथवा नजिकैका छिमेकी देशहरूमा सबै ठाउँमा बढिरहेको छ। त्यसलाई व्यवस्थित गर्न एउटा हामी त्यति गाह्रो छ जस्तो लाग्दैन। जब तर त्योभन्दा अगाडिको शर्त के हो भने मार्जिन लेन्डिङको जुन यो रुल्सहरू छन् तिनीहरूको लागि तपाईँले बजारबाट मार्केटबाट ब्याङ्कहरूबाट जो फन्डिङ छ ब्रोकरहरूलाई त्यो फन्डिङ लोन दिने फन्डिङको लागि हामीले केही सेयरहरूको चाहिँ धितो राख्ने अनि त्यो सेयरहरू एकले अर्कोलाई बरो र लेन्ड गर्न पाउने कानुनी व्यवस्थाहरूको सर्च गरेर त्यसलाई हामी कहाँ कहाँ लुप होल्स छन् अथवा के के चिज मिलाउनु पर्ने छ कानुनी रूपमा त्यो मिलाएर त्यसलाई छिट्टै लागू गर्न प्रयास गर्छौँ। त्यस्तै गरी इन्ट्राडे ट्रेडिङको लागि पनि कहाँ कहाँ लुप्सहरू छन् ती लुप्सहरूको लागि नेप्सेसँग इन्टरेक्सन गरेर के प्रब्लम छ त्यहाँनिर त्यो प्रब्लम सर्ट गराएर हामी त्यसलाई पनि लागू गर्छौँ। किनकि ती चिजहरू आधुनिक चाहिने तपाईँको पुँजी बजारका क्यापिटल मार्केटका स्टक मार्केटका इन्स्ट्रुमेन्ट्सहरू हुन्, यिनीहरूलाई हामी लागू गर्नुपर्छ।
एनआरएनहरूलाई चाहिँ दोस्रो बजारमा भित्राउने भनेर पहिल्यैदेखि गृह कार्य पनि भयो, अध्ययन पनि भइराखेको छ होइन, भएर त्यो फाइल पनि छ। अब यसलाई चाहिँ कार्यान्वयन कसरी गर्न सकिन्छ त्यसमा पनि एउटा केही न केही हजुरले त सोच्नु भएको होला नि।
कि पहिला एनआरएन आफैमा विभाजित थियो होइन, त्यसले गर्दाखेरि यस्ता किसिमका इन्स्ट्रुमेन्ट्सहरू ल्याउने जसलाई टार्गेट गरिएको छ त्यही संस्था धेरै विवादित भइरहेको अवस्था थियो। अब अहिले मैले सुनेको छु सबै चिजहरू यो सल्भ भएर उनीहरूमा पनि युनिफिकेसन भएको छ, युनाइटेड भएका छन्। अब हामीलाई सजिलो छ किनकि यो हाम्रो उद्देश्य पनि के छ भने यो नेपालको क्यापिटल मार्केटलाई अलिकति वाइड स्प्रेड चाहिने हाम्रो डायस्पोरामा पुर्याउने र उनीहरूको बचतलाई पनि उनीहरूको लगानीलाई पनि हामीले चाहिने नेपालमा भित्र्याउने त्यो सरकारको पनि उद्देश्य छ र क्यापिटल मार्केटले त्यसलाई राइट चाहिने एभिन्युजबाट उचित पोलिसीहरू बनाएर तपाईँको इन्ट्रोड्युस गर्छ, उहाँहरूलाई यहाँ यो मार्केटमा पार्टिसिपेट गराउँछ ताकि हाम्रो डिमान्ड फ्याक्टर पनि बढाउनु छ, इन्स्ट्रुमेन्ट्सलाई पनि तपाईँको चाहिने अलिकति वाइडेन गर्नु छ, प्लस नेपालबाट पुँजी त्यति बाहिर नजाने किसिमको फेरि चाहिँ फरेन करेन्सी रिस्क नहुने किसिमले त्यसलाई कसरी मिलाउन सकिन्छ त्यो कुराहरू छिट्टै, त्यो पनि एउटा मेरो आफ्नै पर्सनल पनि एजेन्डा हो। ती चिजहरूको पोलिसी बनाएर कति के कामहरू भएका छन्, भएका कामहरूमा कहाँनिर हाम्रो नमिलेको छ ती कुराहरूलाई तुरुन्त मिलाएर हामी त्यसलाई पनि इन्ट्रोड्युस गर्नतिर लाग्छौँ।
विगत लामो समयदेखि चाहिँ एउटा आन्दोलन गरेर आइरहनु भएको छ कर्मचारीहरू होइन, उहाँहरूको मागहरू त हजुरले अब बाहिरबाट अहिलेसम्म नियाली पनि रहनु भएको छ, यसलाई चाहिँ सम्बोधन कसरी गर्नुहुन्छ?
इनहाउस कुरा हो यो, मतलब हाम्रो आन्तरिक कुराहरू हो। पहिला हामी आन्तरिक रूपमा एउटा डेलिभरेबल चिजहरू दिएर आन्तरिक रूपमा हामी राज्यको सरकारको अहिलेको स्पिडसँग क्यापिटल मार्केटलाई अलाइन गर्ने गरी काम गर्दै जाने हो र सरकारलाई पनि विश्वासमा लिएर र कर्मचारीलाई पनि विश्वासमा लिएर दुइटैलाई दुइटैको बिचमा मध्यस्थता गरौँ भनौँ न एक किसिमले, त्यो गरेर कर्मचारीहरू पनि मोटिभेटेड हुनु पर्यो स्वाभाविक रूपमा, उहाँहरूले पनि डेलिभरी दिने किसिमको वातावरण बन्नुपर्छ। प्लस र हामीले र मोटिभेटेड कर्मचारीले मात्रै राम्रो डेलिभरी दिन्छ त्यो स्वाभाविक कुरा हो। र दोस्रो कुरा के भने हामीले पनि उचित गाइडेन्स दिन सक्नु पऱ्यो र लिडरसिप दिन सक्नु पऱ्यो उहाँहरूलाई कि हामी कतातिर ओरिएन्ट गर्न खोजेको हो कर्मचारीलाई, उनीहरूको भविष्य सुरक्षित होस्, उनीहरू फाइनेन्सियल्ली जो आफ्नो पाएको सुविधाहरू छ ती सुविधाहरूप्रति होइन अब गुमाउनु पर्ने अवस्था नहोस्, तर कम्प्रोमाइजिङ नन कम्प्रोमाइजिङ के भन्दाखेरि इन्टेग्रिटी, उनीहरूको डेलिभरी र अहिलेको त्यो डेलिभरी मात्रै होइन कि अहिलेको स्पिडसँग मिल्ने डेलिभरीमा उहाँहरू पनि हुनुपर्छ भन्ने मेसेज मैले एक किसिमको कर्मचारी साथीहरूलाई दिएको छु। They are motivated now, उहाँहरू मोटिभेटेड हुनुहुन्छ, डेलिभरी दिन तयार हुनुहुन्छ, धेरै कामहरू गर्नु पनि भएको छ र त्यसलाई अब सेपिङ दिनको लागि कति चिजहरू पर्खिनु भएको छ, त्यो पर्खेर कर्मचारी साथीहरूबाट मलाई लाग्छ नन मोटिभेटेड भएर उहाँहरू बस्नु भएको छ जस्तो लाग्दैन। अब एउटा हिजोको दिनसम्म अन्यलमा हुनुहुन्थ्यो, त्यो अन्यलता सिधै दूर हुन्छ होला।
विगतमा चाहिँ जस्तै सेवनले चाहिँ आफ्नो क्षेत्राधिकार भित्र रहेर नियमन गर्न सकेन। त्यसपछि चाहिँ राष्ट्र ब्याङ्कले नै एउटा खालको ब्रेकर लगाउनु पर्यो नीतिले, सेयरको मूल्य बढ्ने आकाशिने भन्ने त्यो थियो नि। राष्ट्र ब्याङ्क र सेबनको सम्बन्ध कस्तो रहन्छ?
हामी दुइटै नियमनकारी निकाय हो। राष्ट्र ब्याङ्क अब धेरै अनुभवले खारिएको पनि छ। उहाँहरूको कार्यक्षेत्र देशको समग्र आर्थिक नीतिलाई प्रभावित गर्ने किसिमको पनि हुन्छ र त्यस क्रममा अब वास्तवमा कतिपय कुराहरूमा के हुन्छ भने जस्तो स्टक मार्केट, पुँजी बजार, यी विषयवस्तुहरू भनेको सेबोनकै बढी रेगुलेटरी पर्भ्यूभित्र पर्ने विषयहरू हुन्। मलाई लाग्छ राष्ट्र ब्याङ्कको मेरो आफ्नै पनि अनुभवले र मेरो मातृ संस्था पनि भएको नाताले त्यहाँ बाट बोर्डमा पनि प्रतिनिधित्व हुन्छ। त्यहाँ गभर्नरज्यू पनि क्यापिटल मार्केट फ्रेन्डली नै हुनुहुन्छ, मन्त्रीज्यू फ्रेन्डली हुनुहुन्छ। उहाँको चाहिँ उसमा यो क्यापिटल मार्केट इन्जिन हो पुँजी जेनेरेट गर्ने र त्यसले त्यही जेनेरेट गरेको पुँजीबाट राष्ट्रको ग्रोथ गर्नु छ, विकास गर्नु छ, आर्थिक समृद्धि ल्याउनु छ। त्यसैले तिनवटै निकायहरू एउटै डिरेक्सनमा हामी जान्छौँ र जे जति एक्सपेक्टेसनहरू, खास गरी इन्भेस्टरहरूको पनि कुनै ठुलो नाजायज एक्सपेक्टेसन केही छैन। उनीहरूको चाहना के छ भन्दाखेरि हामीले लगानी गरेको पुँजी सुरक्षित होस्, होइन, हामीले सकेसम्म लिएको रिस्क अनुसारको रिटर्न पाऊँ र बजारमा माल प्र्याक्टिसेसहरू नहुन्, माल प्र्याक्टिसेस नहुन् भनेर रोक्ने जिम्मेवारी सेक्युरिटिज बोर्डको हो, धितोपत्र बोर्डको हो र यसको फ्रन्ट लाइन अझ एजेन्सी नेप्से हो। नेप्से पनि त्यत्तिकै रूपमा फ्रन्ट लाइन रेगुलेटरको रूपमा डेभलप गर्नुपर्छ र त्यसलाई म आफ्नो प्रयास के छ भन्दाखेरि त्यसलाई पनि इन्जेक्ट गर्नुपर्छ बजारमा कि फ्रन्ट लाइन रेगुलेटरको रूपमा त्यसको इफिसियन्सी पनि बढ्नुपर्छ। त्यसलाई रिस्ट्रक्चरिङ गर्ने कुरा पनि आइरहेको छ। त्यसैले लगानी गर्दा धेरै यहाँ आउनुपर्ने विषयवस्तु पनि होइन सेक्युरिटिज बोर्डमा, त्यसको डाइरेक्ट लिङ्केज सिधै स्टक एक्सचेन्जसँग बढी हुन्छ। उद्देश्य के हो भन्दाखेरि लगानीकर्ताहरू माल प्र्याक्टिसबाट, गलत अभ्यासबाट, गलत इन्फर्मेसनहरूबाट डाइभर्ट भएर नजाउन् र उनीहरूको लगानी यस अर्थमा कि उनीहरूले लिएको रिस्क अनुसारको रिटर्न ल्याउन् पाउन्, होइन। र त्यो रिस्क लिने मार्केट भएको हुनाले यसमा डुब्दै डुब्दैनन् कोही लगानीकर्ता, त्यो भन्न सकिँदैन किनकि उनीहरूले रिस्क लिएकै हुन् त्यो विषयमा। तर उद्देश्य के हो भने गलत प्र्याक्टिसले मार्केटमा फल खेलेको आधारमा कसैले नडुबुन्, त्यो हाम्रो उद्देश्य हुन्छ। त्यसरी राम्रा लगानीकर्ताहरू, इमान्दार लगानीकर्ताहरू अनि तपाईँको चाहिने शुद्ध बेसबाट आएका लगानीकर्ताहरूको लागि एकदम सुरक्षित मार्केट बनाउने। अब कसैले त्यसमा गलत गरेको छ, कुनै मार्केटमा माल प्र्याक्टिस गरेका छन् भने त अब कानुन विपरीत काम गरेका चिजहरूको त हामी हुँदैन, त्यसको त राज्यको अरू निकायले पनि हेर्छ, त्यसमा हामी भन्न सक्दैनौँ। तर एज यो लेभल प्लेइङ ग्राउन्ड सबको लागि सुरक्षित बनाउने र ओभरसाइट राम्रो बनाइदिने हाम्रो उद्देश्य छ, त्यो पुरा गर्छौँ।
धितोपत्र बोर्ड चाहिँ लामो समयदेखि अब भाडामा बस्नु परेको स्थिति छ होइन, आफ्नै भवनबाट चाहिँ कार्य सम्पादन हुन्छ?
हजुर हजुर, प्रयास म गर्छु यसलाई पनि फिजिकल्ली इन्फ्रास्ट्रक्चर नेपाल धितोपत्र बोर्डको यत्रो ठुलो एजेन्सी छ यो, एक किसिमको यसको रेगुलेसन दायरा पनि धेरै भएको ठाउँ, यस्तो ठाउँमा हामी भन्दा अब आफ्नै एउटा भवन बनोस् र हाम्रो सबै साथीभाइहरूले त्यसबाट काम गरून् भन्ने विषयमा त्यो पनि अहिले हामी चर्चा गरिसकेका छौँ। खोज त्यस्तो के भएको छ त्यो विषयमा हामी सोच्दै बुझ्दै र अगाडि प्रयास गर्दै नयाँ संरचनामा जाने प्रयास म पक्कै पनि गर्छु यसमा।
हस् त, धन्यवाद सर।
हस्, thank you so much.
यी थिए आजका प्रस्तुतिहरू। थप आर्थिक समाचारका लागि हाम्रो अफिसियल वेबसाइट www.अर्थकोअर्थ.com का साथै हाम्रो आधिकारिक युट्युब च्यानल र फेसबुक पेज अर्थको अर्थ भिजिट गर्न सक्नुहुनेछ। आजका लागि म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हवस् त, नमस्कार।
यस कार्यक्रमको साथमा।
Himalayan Bank.
Lakshmi sunrise bank, लक्ष्यमा सँगसँगै।
समयसँगै अघि बढ्दै नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क।